म आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, नेकपा एमालेको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सभासदहरू यतिखेर देशव्यापी दौडाहामा छन् नयाँ संविधानका लागि जनमत सङ्कलन गर्दै। त्यसका लागि लाखौं प्रश्नावलीहरू पनि छापिएका छन्। तर के ती प्रश्नावलीहरूबाट प्राप्त जनमतले नयाँ संविधानमा तात्विक अन्तर राख्नेछ त?
तपाईँहरू सक्नुहुन्छ भन्दा त मेरो लास्ट छ होइन। ठिक हो, ठिक भन्नुभयो।
आजका साझा सवालका अतिथिसँग यो प्रश्नको जवाफ हुनुपर्छ।
त्यो तपाईँले जुन तरिकाले यहाँ आउनुभएको छ, जोगबुढा डन्डीधुराको जोगबुढा क्षेत्रमा आउनुभएको छ।
उहाँ हुनुहुन्छ संवैधानिक समितिका सभापति माधव कुमार नेपाल। नमस्कार, म नारायण श्रेष्ठ। नयाँ संविधानका लागि जनमत सङ्कलन गर्न सभासदहरूले देशव्यापी भ्रमण गरेका छन्। जनताले कस्तो सुझाव दिएका छन् त सभासदहरूलाई? जनताको त्यो सुझावले नयाँ संविधान लेख्नमा कुनै तात्विक भिन्नता ल्याउनेछ त? संविधान सभा संवैधानिक समितिका सभापति माधव कुमार नेपालसँग छलफल गर्न हामी सुदूरपश्चिम नेपालको महाकाली अञ्चलको जोगबुढा भन्ने ठाउँमा आइपुगेका छौँ। नेपालज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र माधव कुमार नेपालसँगको यो छलफलमा सहभागी हुन जोगबुढाका 200 भन्दा धेरै बासिन्दा यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि म साझा सवालमा स्वागत गर्छु। माधव कुमार नेपाल, तपाईँका लागि मैले सोध्न चाहेको पहिलो प्रश्न यो छ कि तपाईँ यो सुदूरपश्चिममा आइपुग्नु भएको छ, कस्तो पाउनुभयो जनताको प्रतिक्रिया? जनताले के भने, के सुझाव सल्लाह दिए तपाईँलाई नयाँ संविधानका लागि?
मैले यहाँका जनताका धेरै पीडाहरू, धेरै समस्याहरू, खास विभेदका पीडाहरू सुन्ने अवसर प्राप्त गरेको छु। एउटा त सुदूरपश्चिमको यो भेग निकै धेरै राज्यबाट उपेक्षित रहेको पीडा सबैबाट व्यक्त भएको मैले सुने।
तपाईँलाई एकदम अचम्म लागेको अथवा नयाँ नौलो लागेको एउटा चाहिँ मुद्दा के सुझावको क्रममा के सुन्नुभयो तपाईँले पाउनुभयो?
होइन, सुझावको क्रममा भन्दा पनि पीडा र व्यथा व्यक्त गर्ने क्रममा एउटा कुरा सुन्दा मलाई अचम्म लाग्यो।
कुन चाहिँ कुरा थियो त्यो?
त्यो के भन्दाखेरि आजको यो 21औं शताब्दीमा अझै पनि नेपाली जनताको एउटा हिस्सालाई मरेको जनावरको मासु खान बाध्य पारिँदो रहेछ।
कहाँ रहेछ त्यो चलन चाहिँ?
जसलाई सिनो भन्छन्, सिनोको मासु खान बाध्य पारिँदो रहेछ दलित समुदायलाई। त्यो आजको युगमा अझै पनि गाउँघरमा यस्ता खालका प्रचलन महाकाली अञ्चलको बैतडीमा छ, सम्भवतः डडेल्धुरामा पनि छ, दार्चुलामा पनि छ, सेती अञ्चलका कतिपय जिल्लाहरूमा पनि छ।
कुन ठाउँमा तपाईँले पाउनुभयो यो महाकाली अञ्चलको?
भनेपछि यो समस्या, यो आजको युगमा पनि यस्तो खालको समस्या सुन्दा र त्यो मरेको जनावरको मासु नखाए वापत दण्डित हुनु परेको, कुटाई खानु परेको घटना पनि भर्खरै बैतडीमा घटेको घटनाले पनि मलाई स्तब्ध बनाएको छ।
नयाँ संविधान लेखिएपछि के त्यो समाधान हुन्छ त?
के छ भने छुवाछुतलाई दण्डनीय अपराधमा दण्डनीय मात्र लेखेर सम्भव हुँदैन छ। अब त्यसलाई मानवीय अपराधको रूपमा दर्ज गर्नुपर्छ र यसलाई मानव अधिकार अपराधको रूपमा हामीले दर्ज गरेर त्यसलाई निकै कडा सजायको व्यवस्था गर्नु आवश्यक मैले महसुस गरेँ।
तपाईँ सहभागीहरू, तपाईँहरूको विचार लिन चाहन्छु यहीँनिर कि संवैधानिक समितिका सभापति माधव कुमार नेपाल हुनुहुन्छ। तपाईँहरू महाकाली अञ्चल नेपालको भौगोलिक हिसाबले सुदूरपश्चिमको पनि एकदम भारतसँग जोडिएको, सीमा जोडिएको एउटा गाविसमा हामी आइपुगेका छौँ। तपाईँहरू यहाँका बासिन्दा हुनुहुन्छ। के चाहनुहुन्छ तपाईँहरू चाहिँ नयाँ संविधानमा के रहोस्, के कुरा लेखियोस् तपाईँहरूको तर्फबाट भन्ने चाहनुहुन्छ?
सबैलाई नमस्कार। म दानसिंह राउत। यस सुदूरपश्चिमको विभिन्न क्षेत्रमा छरिएर रहेका राउटे जनजातिहरू जस्तै जोगुडाको शीर्ष र जोगुडा आमपानीमा र अन्य क्षेत्र कञ्चनपुरको यो खल्ला मसेटीमा छरिएर रहेका जनजातिहरूलाई पनि एउटा सुव्यवस्थित ढङ्गले बसोबासको व्यवस्थाको साथसाथै घाँस बाँस कपासको व्यवस्था अनि एउटा ऐतिहासिक रूपमा परम्परागत रूपमा चलिआएको पेसाको पनि संरक्षण, भाषा संस्कृतिको संरक्षण र रोजगारीका कुराहरूमा पनि एउटा आरक्षणको व्यवस्था सहितको एउटा आउँदो संविधान सभामा आत्मनिर्णय, जल जमिन जस्ता कुराहरूको मा आत्मनिर्णयको अधिकारको सहित राज्य स्थापना गर्नको लागि पनि हामी सुझाव सङ्कलन दिन चाहन्छौँ।
धन्यवाद दानसिंहजी तपाईँको विचारका लागि।
राउटे समुदायको जुन समस्याको कुरा राख्नुभयो एकजना भाइले, यस्ता किसिमका जातिहरू जो अझै पनि जङ्गलमा नै एक ठाउँमा स्थिर जीवनयापन गरेर होइन रहँदै आएको अवस्थाले गर्दाखेरि पनि राज्यले त्यो समुदायको उत्थानको निम्ति, त्यसको भाषा संस्कृतिको जगेर्ना गर्नका निम्ति र आर्थिक रूपमा सम्पन्न बनाउनका निम्ति उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादिमा राज्यले विशेष व्यवस्था, आरक्षणको व्यवस्था, विशेष अधिकार उपलब्ध गराउनु पर्ने आवश्यकता छ। उनीहरूले परम्परादेखि अब चाहिँ प्रयोग गर्दै आएको जुन सिप छ त्यसलाई आधुनिक रूप दिइकन र त्यो सिपबाट उत्पादित सामानको लागि बजारको व्यवस्था गरिकन र आधुनिक भनौँ आर्थिक उपार्जनको क्षेत्रमा सहभागितालाई सुनिश्चित गर्ने हिसाबबाट पनि के कसो गर्न सकिन्छ त्यो सबै संविधान र कानुनमा।
प्रश्न यो के लेख्नुहुन्छ संविधानमा त्यो सबै समाधानका लागि?
त्यो त होइन, त्यो त लेख्ने त कुरा के हुन्छ भन्दाखेरि लेख्ने भाषा मिलाउला। भाषा के मिलाइन्छ भन्दाखेरि हामीले कुन दफामा राख्ने त्यही हामी सोधिरहेका छौँ। सबै मैले अहिले भनिदिने हो भने त जनतासँग त राय सङ्कलन नगरे पनि भयो। त्यस हुनाले अवश्य पनि यिनै सबै कुराहरूलाई ध्यानमा राखेर
तर तपाईँहरूले त संविधान पहिल्यै बुझाइसक्नु भएको छ नि त, पार्टीको तर्फबाट हाम्रो संविधान यो भनेर त बुझाइसक्नु भएको छ त, जनतासँग के काम भयो त नि यो राय लिएको त?
हामीले त बुझाएको छैन। म आफै संविधान लेख्ने कमिटीको प्रमुख मान्छे हुँ।
तपाईँ सहभागी हुनुभएको सरकारको एउटा दलले पनि प्रारम्भिक एउटा मस्यौदा संविधान भनेर प्रस्तुत गरेको छ।
अब त्यो कसले कहाँ गर्यो थाहा छैन, म कहाँ कसैले पनि बुझाएको छैन। बरु म कहाँ बुझाइदिए राम्रै हुन्छ। प्रत्येक दलले पनि संविधानको मस्यौदा गर्दै, प्रत्येक नागरिकले पनि मस्यौदा गर्दै, महिलाले पनि मस्यौदा गर्दै, राउटे लगायतका आदिवासी जनजातिले गर्यो भने मेरो हातमा 10-20 वटा संविधान भयो भने सबैका साझा कुरा तयार गर्न मलाई झन् सजिलो हुन्छ।
माओवादीले त आफ्नो पार्टीको तर्फबाट भनेर एउटा मस्यौदा संविधान सार्वजनिक गरिसक्यो, कि ठिकै हो, ठिकै गरे हो त्यसो भए माओवादीले?
होइन, विभिन्न पार्टीहरूले आफ्नो विचारहरू ल्याउन सक्छन्, तर एउटा कुरामा होसियार हुनुपर्दछ, रिजिड हुन भएन। मेरो कुरो जसरी पनि पास हुनुपर्छ भनेर अड्न हुँदैन। आफूलाई लागेको कुरा यो हो, तर हामी छलफल गरेर साझा सहमतिमा पुग्न तयार छौँ भनेर ठाउँ राख्नु आवश्यक छ।
तर तपाईँहरू दलले नै संविधान यो हुनेछ भनेर निकाल्नुहुन्छ भने त जनतासँग फेरि यत्रो राय माग्नु, जनतासँग जनमत सङ्कलन गर्नुको के अर्थ रहला र त नि?
के भयो त? दलले पनि दल भएको हुनाले दिन्छ। जस्तो दलित जनजाति दलित महासङ्घले पनि एउटा मस्यौदा मेरो हातमा दिएको छ, दिन सक्छ। त्यसै गरी महिलाहरूको पनि एउटा कुन चाहिँ समूहले
अहिलेसम्म तपाईँले कतिवटा मस्यौदा संविधान नै हातमा पाउनु भएको छ त?
अब संवैधानिक समितिको सभापतिको रूपमा त होइन, तर विभिन्न चाहिँ ठाउँहरूमा म जाँदाखेरि मैले त्यस्ता मस्यौदाहरूको कागज पाएको छु। मलाई लाग्छ 2टा 3टा 4टा त मैले पाइसकेको छु, 4टा कमसेकम पाइसकेको छु।
अहिले चारवटा पाइसक्नु भएछ, अझ पछि कतिवटा पाउने हो?
केही फरक पर्दैन, राम्रै हुन्छ।
त्यत्रो संविधान सबै पढ्दाखेरि एकदम राम्रो बनायो त भन्ने नयाँ संविधान, तर उँट त बन्दैन।
होइन, त्यो नबनोस् भनेर हामीले ध्यान दिनुपर्छ। हामीले त संसारका भरिका अनुभव त्यो संविधान पनि पढ्नुपर्छ र संविधान पढेर मानव जातिले आजसम्म हासिल गरेका ज्ञानहरूलाई ध्यानमा राखेर, नेपालले आजसम्म प्राप्त गरेका अनुभवहरूलाई ध्यानमा राखेर शून्यमा बसेर होइन, अनुभवको थुप्रोमा बसेर नयाँ संविधान लेख्ने हो।
तर सुझावको थुप्रोमा त तपाईँ 47 सालको संविधान बनाउँदा पनि त बस्नुभयो, तर डुब्नुभयो है।
केही छैन। त्यतिखेरको संविधान बनाउँदाखेरि एउटा कुराको सीमाबाट हामी माथि जान सक्दैनथ्यौँ। त्यो थियो राजतन्त्रको अवस्था रहेको संविधान।
के थियो त्यो सीमा? साझा सवालमा आज हामी नयाँ संविधानका लागि जनमत सङ्कलनको क्रममा सभासदहरूसँगको अनुभवको क्रममा संविधान सभा संवैधानिक समितिका सभापति माधव कुमार नेपालसँग महाकाली अञ्चलको डडेल्धुरा जिल्लाको जोगबुढा गाविसमा तयार हुँदै गरेको कार्यक्रममा छलफल गर्दैछौँ। छलफलमा यहाँ 200 भन्दा बढी सहभागी तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको विचार लिन चाहन्छु यहाँनिर यो कार्यक्रमको यो खण्डको यहाँनिर तपाईँहरूलाई लागेको नयाँ संविधानमा के कुरा हुनुपर्छ सबभन्दा महत्त्वपूर्ण, अथवा तपाईँको जिन्दगीसँग जोडिएको वा तपाईँको दैनिक व्यवहारसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण कुरा जो नयाँ संविधानमा हुनुपर्ने के चाहिँ छ होला? तपाईँहरू कोही हात उठाइदिनुहोस् न।
मेरो नाम जगदीश दमाई, म सामान्य सिलाइ गर्ने मान्छे हो। अनि अब यो देशको हाम्रो यो डडेल्धुरा जिल्लाको महाकाली अञ्चलमा समस्या त धेरै नै छन्।
के चाहिँ लेखिदियो भने तपाईँलाई सबभन्दा सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्छ?
नै म अन्य कुरा पनि भन्न चाहन्छु। भने हाम्रो संविधान लेख्दाखेरि कस्तो लेख्नुपर्छ कि हाम्रो यो नेपाल देशको कुना काप्चामा कुनै ठाउँमा पनि विकास होस्, हाम्रो आफ्नो भूमिमा
त्यो विकासका लागि के कुरो हुनुपर्छ जस्तो लागेको तपाईँलाई?
हाम्रो यो संविधान चाहिँ एकदम सही तरिकाले सब मिलाएर प्रक्रियाहरूलाई राम्रो तरिकाले गरेर संविधान सच्चा लेख्यो भनेपछि भोलि विकास हुन पनि सक्छ भन्ने मलाई एउटा आशा छ।
हस्, धन्यवाद तपाईँको यो विचारको लागि। क्याप लाउने यो दोस्रो लहरमा हुनुहुन्छ।
नमस्कार, मेरो नाम दीपक बहादुर बोहरा, सेसो गाविस वार्ड नम्बर 7 कटाल घर हो। यो संविधान आगामी बन्ने संविधानमा यो भित्री मधेसमा प्राकृतिक स्रोत साधनले भराउ भएको यो भित्री मधेसमा विभिन्न किसिमका दलालहरूले यो भित्री मधेसको वन सम्पदालाई गैर कानुनी ढङ्गले बिक्री गरिरहेको, यहाँबाट निर्यात गरिरहेको अवस्था छ। यसको संरक्षणका निमित्त, यहाँको भित्री मधेसको विकासका निमित्त तपाईँले आगामी बन्ने संविधानमा तपाईँ संविधान निर्माणको समितिको सभापतिको हैसियतले यसको संरक्षणका निमित्त तपाईँ भावी संविधानमा कसरी यसलाई सम्बोधन गर्नुहुन्छ, यसको संरक्षणका लागि के पहल गर्नुहुन्छ?
धन्यवाद दीपकजी तपाईँको प्रश्नको लागि। पछाडि एकजना उभिनु भएको छ, आकाश रङको सर्ट लगाउने, दृष्टिविहीन हुनुहुन्छ जस्तो उहाँ हो।
सबैलाई नमस्कार। मेरो नाम मोहन सिंह धामी। मेरो बसाइ यसै जोगबुढा 4 साँधनी। अनि म यस जोगबुढा उच्च माविमा विशेष शिक्षा अन्तर्गत कक्षा 9 मा अध्ययन गरिरहेको छु। मलाई के लाग्छ भने अहिले भर्खरै मात्रै हाम्रो यो उच्च माविको हलभित्र नेताजीले भन्नुभएको कुरो याद आउँछ। जसरी चाहिँ ऐना हेर्दाखेरि मान्छेहरू आफ्नो अनुहार प्रष्ट देख्दछन्, त्यसरी नै आफ्नो अनुभव र इच्छा आकाङ्क्षाहरू चाहिँ संविधानभित्र देख्न पाउन् र पाउनेछन् भनेर भन्नुभएको थियो। त्यस्तै हामीहरू जसरी ऐनामा चाहिँ हेर्दाखेरि आफ्नो अनुहार देख्न सक्दैनौँ, त्यस्तै संविधानमा पनि कदापि हामी आफ्नो इच्छा आकाङ्क्षा र अधिकारहरू देख्न पाउनबाट समेत वञ्चित त हुने होइनौँ। तर हाम्रो इच्छा भनेको के भने त्यस्तो नभइदियोस्, हाम्रा इच्छा आकाङ्क्षाहरू र हक हितको एकदमै सुनिश्चित गरिनुपर्दछ र गरिनेछ भन्ने आशाका साथ आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्,
धन्यवाद मोहनजी। अर्का सहभागी।
नमस्कार, मेरो नाम सरस्वती विष्ट साउद, जोगबुढा गाविस वार्ड नम्बर 1 सिद्धासन, श्री सिद्धनाथ उमाविमा टिचर। मैले भन्नुपर्दा यो भित्री मधेसको हाम्रो सुदूरपश्चिमकै डडेल्धुरा जिल्लाको भित्री मधेसमा र यस्तै विकट अन्य जिल्लाहरूमा पनि हुनसक्छ। एमालेका पूर्व महासचिव माधव कुमार नेपालजी आउनुभएको छ। जस्तै उहाँले नै कतिको दुःख भोग्नुभयो होला, त्यहाँबाट बुडरबाट तल झर्दाखेरि कति समस्या पर्यो होला। त्यस्तै अन्य कुराहरूमा पनि यहाँको शिक्षा, स्वास्थ्य र विभिन्न विकासका बाटाहरू, सडक यातायातको कुरामा भन्नुपर्दा होइन, हाम्रो नयाँ संविधानमा चाहिँ यस्ता विकट जिल्लाहरूमा विकट ठाउँहरूको पनि विकासका क्रमहरू यस्ता शिक्षा, स्वास्थ्य र अन्य विकासका कार्यक्रमहरू सुनिश्चित गरिनुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, धन्यवाद विचारका लागि। माधव कुमार नेपालज्यू, ल हेर्नुहोस् त, उहाँहरूको चाहना दलित जनजाति वा पिछडिएको उहाँहरूलाई आरक्षण चाहिएको छ, विकास चाहिएको छ, स्वास्थ्य चौकी बन्न परेको छ, स्कुलको भवन बन्न परेको छ र त्यहाँ गुणस्तरयुक्त शिक्षाको व्यवस्था पनि हुनु परेको छ। त्यो चिजहरू नयाँ विधानमा लेखिन्छ?
अवश्य पनि जब हामी प्रगतिशील संविधान बनाउन गइरहेका छौँ भने त्यो संविधानले जनताका आकांक्षालाई प्रतिबिम्बित गर्नै पर्छ। स्वास्थ्य जनताको अधिकारको विषय बन्नुपर्दछ। स्वास्थ्यको अधिकार त्यो जनताको आफ्नो भावना, युवाहरूको भावना, रोजगारीको अधिकार युवाहरूको जनताको अधिकारको रूपमा लेखिनुपर्छ भने जनताको भावना, पिउने पानी, स्वच्छ पिउने पानीको अधिकार जनताको अधिकारको रूपमा आउनु पर्दछ भने जनताको भावना, आवासको अधिकार
तपाईँ नयाँ संविधानमा लेख्नुहुन्छ हरेक नेपाली जनताले स्वच्छ पिउने पानी पाउने छन् भनेर।
पाउने अधिकार राख्ने छन् भनेर राख्छु।
त्यसो भए यो नयाँ संविधानमा नेपाली जनताले ऐनामा अनुहार हेर्दा अनुहार नदेखिएको जस्तो होइन कि देखिने संविधान बन्नेछ?
स्वाभाविक रूपमा मेरो अधिकतम प्रयत्न के हुनेछ भने अपाङ्गको अधिकारको कुरा आएको छ, दलितको अधिकारको कुरा आएको छ, युवाको अधिकारको कुरा आएको छ, महिलाको अधिकारको कुरा आएको छ, विपन्न जनताको अधिकारको कुरा आएको छ।
भने यी सबै आदिवासी जनजातिका अधिकारका कुरा आएका छन्, भाषा सम्बन्धी जनताका मागका कुराहरू छन्, दुर्गम क्षेत्रमा चाहिँ विकासको अधिकारको कुरामा विशेष रूपमा राज्यले विशेष ढङ्गले चाहिँ विकासको योजना बनाउनुपर्छ भन्ने मागका कुराहरू आएका छन्। यी यत्रो वन विनाश भइरहेको छ, वनको सुरक्षाको कुराहरू आएको छ, वन संरक्षणको कुरा आएको छ। यी सबै कुराहरू हामीले अन्त्य गर्न सकेनौँ र त्यस्तो ढङ्गले चाहिँ हामीले संविधानमा व्यवस्था गर्न सकेनौँ भने संविधान बनाउने कुराको के अर्थ रहन्छ र?
हामी कार्यक्रमको बाँकी खण्डमा संवैधानिक समितिका सभापति माधव कुमार नेपालसँग तपाईँले भन्नुभएको सबै अधिकारहरू कसरी लेख्नुहुनेछ, कसरी राखिनेछ, त्यसको प्रक्रिया के हुनेछ, त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि यहाँहरू सबैलाई धन्यवाद तालीका लागि। कार्यक्रमको यो खण्डमा हामी नयाँ संविधान लेख्दा जनताबाट प्राप्त मत, सुझाव, रायलाई कसरी त्यो नयाँ संविधानमा राखिनेछ, कुन प्रक्रियामा ती चिजहरू नयाँ संविधानभित्र पर्नेछन्, यो विषयमा छलफल गर्नेछौँ। हामीसँग छलफलमा हुनुहुन्छ नेकपा एमालेका पूर्व महासचिव र संविधान सभा संवैधानिक समितिका सभापति माधव कुमार नेपाल। यो कार्यक्रम हामी महाकाली अञ्चलको डडेल्धुरा जिल्ला जोगबुढा गाविसमा तयार पार्दैछौँ। कार्यक्रममा सहभागी हुन 200 भन्दा बढी स्थानीयवासी यहाँ एकदम उत्साहका साथ उपस्थित हुनुहुन्छ। म यो खण्डको सुरुमा तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूमध्ये कतिले बुझ्नु भएको छ नयाँ संविधान कसरी लेखिनेछ भनेर, त्यो प्रक्रियाका बारेमा? तपाईँहरू बुझ्नु भयो, जसले बुझ्नु भएको छ त्यो प्रक्रियाको बारेमा एकपटक यसो हात उठाइदिनुहोस् त। कसले बुझ्नु भएको छ कसरी कसरी नयाँ संविधान लेखिनेछ, के के हुनेछ चरणहरू? कसैले बुझ्नु भएको छ भने जसले बुझ्नु भएको छ मजाले हात उठाइदिनुहोस्। मैले त एउटै पनि देखिनँ यति धेरै मानिसहरूको सहभागीहरूको बिचमा। के तपाईँहरू सबैले नबुझेकै हो त?
नबुझेको हजुर, बुझा भएपछि त भन्नुपर्ने हो, कसैले
पुरै नबुझेको
नबुझा मान्छे धेरै छन्, अब हात किन उठाएन त? संविधान भनेको के हो, के गर्छ, के कसैलाई थाहै छैन।
हो? एकैछिन पछाडि एकजना उठ्नुभयो।
मेरो नाम रोशन अवस्थी हो। खासै भन्ने हो भने गाउँघरतिर प्रक्रियाको बारेमा थाहा छैन। यसको
तपाईँ चाहिँ कतिको जानकार हुनुहुन्छ, जानकारी कतिको राख्नु भएको छ?
मैले पनि स्पष्ट रूपमा बुझेको छैन, तर सामान्य पत्र पत्रिका या टेलिभिजनको माध्यमबाट लगभग र केही हामीले बाहिरको व्यक्तिगत रूपमा बाहिरको संविधान पनि हेरेको हुनाले केही मात्रामा थाहा छ। त्यति स्पष्टै रूपमा चाहिँ हामी कसैलाई पनि थाहा छैन जस्तो लाग्छ। यसका।
हस् रोशनजी, धन्यवाद विचारको लागि। माधव कुमार नेपालजी, हेर्नुहोस् त, केही बुझेका छैनन् जनताले भनेपछि कसरी मत सङ्कलन गर्नुहुन्छ त?
मलाई लागेको छ, मलाई के लाग्छ भने सबैको हृदयले के भनिरहेछ भने यो सुझाव लिन आउनुभएको छ भनेपछि टिपेर लानुहुन्छ, अनि त्यो टिपेको सबै कुरालाई फेरि पढ्नुहुनेछ, पढेर त्यसलाई फेरि उही दुधलाई मथे जस्तै मथ्नुहुन्छ, दुधलाई मथेर त्यो मोही जति हटाइदिने अनि घिउ जति सबै जम्मा गर्ने, घिउ जति जम्मा गर्नुहुन्छ अनि त्यसलाई संविधानमा राख्नुहुन्छ भनेर सबैले बुझ्नुभएको छ होला। हामीले त्यस्तै गर्छौँ।
तर तपाईँहरूले अहिलेसम्मकै छापेकै प्रश्नावली मात्रै 33 लाख प्रश्नावलीहरू छाप्नु भएको छ। त्यो सबैबाट 33 लाख प्रश्नावलीहरू भरेर आएका जुन जवाफ हुन्छन् जनताको विचार, त्यो सबैलाई कसले पढ्छ त?
जस्तो हामीसँग अब चाहिँ यत्रा विधि 40वटा टोली छन्,
तपाईँहरूसँग जम्मा 601 जना त हुनुहुन्छ सभासद त,
त्यसपछि त कर्मचारीहरूको त विशाल पङ्क्ति छ भने चाहिँ 1 लाख त कर्मचारी नेपाल सरकारसँग छ।
सबै प्रयोग गर्नुहुन्छ यो काममा तपाईँहरू?
अहिले सबैलाई त आवश्यक पनि पर्दैन। मलाई के लाग्छ भने अलिक घनीभूत काम त गर्नै पर्ला, मेहनत त गर्नुपर्छ। त्यस हुनाले ती सबै सुझावहरूलाई अलिक राम्ररी मेहनत गरेर त्यसलाई अध्ययन गर्ने, नोट डाउन गर्ने र हामी आफै आएर जुन सुनिरहेका छौँ, आफै नोट गरिरहेका छौँ, ती सबै चिजको पनि हामी अध्ययन गर्नेछौँ।
तर तपाईँलाई एउटा कुरा याद छ कि तपाईँहरूसँग समय एकदम थोरै छ भन्ने?
र थाहा छ, पहिले तपाईँलाई थाहा होला कि 47 सालको संविधान बनाउँदाखेरि पनि जम्मा 3 महिनाको समय थियो। त्यो 3 महिनाभित्र हामीले जनताको ठुलो सेक्सनसँग भेटघाट गऱ्यौँ, सुझावहरू लियौँ।
तर असफल भएको संविधानको के उदाहरण दिएर काम लाग्छ र त?
केही हुँदैन होइन, संविधान त्यस्तो हुन्छ। फ्रान्समा त 5-5 चोटि असफल भयो, के हुन्छ तपाईँ? त्यसैले फ्रान्स संविधान असफल हुने बित्तिकै गरेको मेहनत त्यतिकै खेर जाँदैन
भनेपछि फ्रान्सको उदाहरण दिएर के फेरि अर्को 5 वर्षपछि असफल गराउने त होइन?
होइन, फेरि अर्को जरुरी छैन। नेपालमा पनि यो 5औं पटक संविधान बनिरहेको छ। अझै पुरानो संविधान जोड्नुहुन्छ भने जयस्थिति मल्लको पालामा बनेको, आजभन्दा 600 वर्ष पहिले तयार भएको, तर जनताले आफै प्रतिनिधि रोजेर छानेर पठाएको यो पहिलो संविधान हुनेछ र यो संविधान यस्तो बनाउनु पर्दछ जसले गर्दाखेरि यसलाई फेरि फाल्नुपर्ने अवस्था नबनोस्।
भनेपछि यो संविधान अन्तिम हुनेवाला छैन।
धेरै यसलाई कडा पनि बनाउनु हुँदैन, धेरै लचिलो पनि बनाउनु हुँदैन। यसलाई यस्तो ढङ्गले बनाउनु पर्छ जसले गर्दाखेरि जनताको आम भावनालाई समेटोस्, परिवर्तित परिस्थिति अनुरूप यसलाई सुधार र संशोधन पनि गर्न सकियोस्।
तर नेपालज्यू, यो पटकको संविधान सभासदहरू, सबै संविधान सभासदहरूले चाहिँ जनताको सबै सुझावको त्यो निचोड तपाईँले भने जस्तो चुरो निकाल्न अलि नसक्ने पनि छन् कि भनेर मानिसहरू आशंका व्यक्त गर्छन् नि।
जनताले पत्याएर पठाएका संविधान सभाका सदस्यले गर्न सक्दैनन् भने कसरी ठान्ने? जनताले त पठाएका हुन् नि,
आधालाई त जनताले पठाएको छैनन् नि,
तर जनताले पत्याएकै पार्टीले रोजेको हो।
तर जनताले अझै पनि प्रश्न चिन्ह ठडाइराखेका छन् नि।
किन भन्दाखेरि जब तपाईँ समानुपातिक निर्वाचन प्रणालीमा जानुहुन्छ भने त्योभन्दा त भिन्न उपाय त हुँदैन। तपाईँ प्रणाली अपनाउने समानुपातिकको, प्रत्यक्ष निर्वाचन प्रणालीले भएन समानुपातिक।
तर दलहरूले त्यो क्षमता भएको नेता अथवा त्यस्तो व्यक्ति प्रतिनिधिलाई राखिदियो भने त हुन्थ्यो होला नि त।
अब त्यसो भए जनताले भन्नु पर्यो नि समानुपातिक चाहिएन हामीलाई, त गर्ने के?
होइन, जनताले त्यतिखेर समानुपातिकमा जा भनेको थिएन, तपाईँहरू पार्टीहरूले समानुपातिकमा जान निर्णय गरे हो।
अब जनताले अहिले भनिदिए भयो नि समानुपातिक चाहिएन, खोइ कसैले बोलेको सुनिनँ मैले, त भन्नु त पर्यो नि जनताले।
तपाईँले प्रश्नावलीमा राख्नु भएको छ त्यो प्रश्न?
छ त्यो सबै छ, कुन निर्वाचन प्रणाली अपनाउने भन्ने पनि छ। अझै पनि समय छ, हामी वैशाख 10 गतेभन्दा पहिले जनताका सबै सुझावहरू लिन्छौँ। 10 गतेसम्ममा हामी प्रारम्भिक मस्यौदा तयार गर्छौँ। प्रत्येक समितिहरूले प्रारम्भिक मस्यौदा तयार गरिसकेपछि संविधान सभामा प्रस्तुत गरिनेछ। म तपाईँलाई फेरि भन्न चाहन्छु,
समितिहरूले मस्यौदा पुरै तयार पार्नेछन् वा आफ्नो समिति अन्तर्गतको मात्रै?
आफ्नो आफ्नो समितिका आफ्ना आफ्ना विषयवस्तुभित्र रहेर उनीहरू मस्यौदा तयार गर्नेछन्। अहिले रहेका 10वटा विषय समितिहरूले र संवैधानिक समितिले, र त्यसपछि संवैधानिक समितिलाई तोकिएको विषयवस्तुमा मात्रै, त्यसपछि ती जम्मै मस्यौदाहरूको बारेमा छलफल हुनेछ संविधान सभामा। छलफल भइसकेपछि सुझावहरू विचारहरू आउनेछ, त्यो सबै संवैधानिक समितिमा आउनेछ, म बसेको समितिमा आउनेछ। आइसकेपछि त्यसलाई फेरि एउटै संविधानको मस्यौदाको खाकामा तयार गर्ने काम गरिनेछ, हामीबाट हुनेछ, हामी गर्नेछौँ। एउटा संविधानको खाका तयार गरिनेछ र त्यो एकीकृत हामी संवैधानिक खाका तयार भइसकेपछि मस्यौदालाई फेरि संविधान सभामा लगिनेछ। संविधान सभामा छलफल भइसकेपछि त्यो सुझावलाई समेत ग्रहण गरिनेछ, जनताको माझमा फेरि संविधानको त्यो मस्यौदा पठाइनेछ। अनि त्यो मस्यौदा पढिसकेपछि जनताबाट सुझावहरू आउनेछ, अनि सुझावलाई फेरि हामी ग्रहण गर्छौँ र अन्तिम रूप दिनेछौँ। फेरि त्यसलाई संविधान सभामा पठाउनेछौँ, फेरि संविधान सभामा छलफल हुनेछ। सहमति भए सर्वसम्मतिले पास हुनेछ, सहमति भएन भने 2/3 मतले पास हुनेछ। 2/3 पुग्न गाह्रो पर्यो भने
तपाईँ यो सबै काम गर्न सम्भव हुन्छ? म तपाईँलाई एउटा सानो तथ्याङ्क मात्र दिउँ। 33 लाख प्रश्नावलीमा एकजनाले यदि एक दिनमा 10वटा प्रश्नावलीहरू त्यसलाई प्रोसेस गर्न समय लियो भने त्यसका लागि 1000वटा कम्प्युटरहरू आवश्यक हुनेछन् र अझ हजारौँ जनशक्ति आवश्यक हुनेछ। तपाईँहरू सक्नुहुन्छ? समय सीमा त थोरै छ। तपाईँले भन्नुभयो वैशाख 10 गते त डेडलाइन हो तपाईँको।
अब हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि मैले अब यो अवश्य पनि जति प्रश्न सोधिएको छ त्यो प्रश्न भनेको कुनै थेसिस तयार गर्नका लागि एउटा खोजपूर्ण एउटा भनौँ काम गर्नका लागि मद्दत पुग्ने किसिमको भएको छ। धेरै भेग छ यो, धेरै लेन्दी पनि छ, लामो भयो।
तपाईँ स्वीकार्नुहुन्छ निकै लामो छ यो, त्यसो भए जनताले कसरी बुझ्ला नि त?
यसलाई एकदम यसलाई छोटो गर्नु पर्दथ्यो वास्तवमा। अब तर आइसक्यो, मैले त्यसलाई डिफेन्ड गर्नै पर्यो आइसकेपछि। तर हाम्रो संवैधानिक समितिबाट त्यति लामो गएको छैन, हामीले केही विषय मात्रै अगाडि सारेका छौँ। अरूलाई पनि जनतालाई पनि के भन्नु पर्थ्यो भने जेनरल कुरामा जानु पर्थ्यो र विशेषज्ञहरूसँगको अलि रायमा केन्द्रित हुनुपर्दथ्यो। त्यो तरिका अलि पुगेको छैन।
अब के गर्ने त, आइहाल्यो प्रश्नावलीहरू
अब आइसकेपछि तपाईँ हेर्नुभयो भने मलाई के लाग्छ भने धेरैले जवाफै दिने छैनन्।
भनेपछि यो त समय र पैसाको बर्बादी मात्रै भयो।
अब बर्बादी होइन, तर यति जुन हामीले समय दिइरहेका छौँ त्यो त्यतिखेर जाँदैन। यत्रा कुराहरू आउन सक्थ्यो, काठमाडौँमा बसेर संविधान तयार गर्ने कुरा राम्रो हुन्थ्यो र
तर तपाईँ आफैले अघि भन्नुभयो एकदमै यो त नबुझिने लामो भयो भनेर।
होइन? कतिपय प्रश्नहरू मैले भनेको जम्मै होइन, कतिपय प्रश्न राम्रो पनि छ। यसले अरू केही भएन भने पनि मान्छेको चेतना बढाउँछ। यो प्रत्येक गाउँमा यसको अध्ययन गरियो भने, प्रत्येक टोलमा यसको अध्ययन गरियो भने हाम्रा युवाहरूको, नागरिकहरूको अध्ययन र चेतनालाई बढाउँछ।
तर तपाईँहरूले जुन भन्नुभयो नि केही प्रश्नहरू जो नबुझिने लामो थियो भनेर, तपाईँहरूलाई त त्यही प्रश्नको जवाफ पो झन् महत्त्वपूर्ण पो थियो कि जनताबाट।
त्यो आउँछ, नआउने होइन, जनताबाट आउँछ। किनभने तपाईँले जसलाई जे चिजको चाहिँ सरोकार हुन्छ उसले त्यसमा जवाब दिन्छ। सबैले सबै विषयमा सरोकार राख्दा पनि राख्दैन, जवाब पनि दिँदैन।
साझा सवालमा आज हामी संवैधानिक समितिका सभापति माधव कुमार नेपालसँग छलफल गरिराखेका छौँ। यो कार्यक्रम हामी जोगबुढामा तयार पार्दैछौँ। तपाईँ सहभागीहरूलाई यो खण्डको सुरुमा मैले सोधेको थिएँ कतिको बुझ्नु भएको छ भनेर। यहाँ उपस्थित 200 भन्दा बढी सहभागीहरूले बुझेको छैन भनेर हात उठाउनु भएन। हात उठाउनु भएन, त्यसको अर्थ बुझेको छैन भन्ने लाग्थ्यो।
फेरि सोध्नुहोस् त। अहिले
अहिले म सोध्न चाहँदैछु, उहाँले यो प्रक्रिया बताउनु भयो, अब चाहिँ केही बुझ्नुभयो कि कसैले केही बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम दुर्गा गिरी हो अनि घर शीर्षे 7 कटाल हो। र
भनेपछि दुर्गाजी बुझियो, अब चाहिँ उहाँले यति बताइसक्नु भएपछि
बुझ्न त बुझियो, तर एउटा माधव नेपालज्यूलाई म एउटा प्रश्न राख्न चाहन्छु छोटकरीमा।
के प्रश्न होला?
उहाँले एकछिन अगाडि कुरा उठाउनुभयो कि जिम्मेवार सभासदहरू छन् भन्ने कुरा गर्नुभयो, तर उहाँको 36 नम्बर टोलीमा अनि माथिबाट खटाएर आएका सभासदहरू सायद मलाई लाग्छ 20-21 जना हुनुहुन्छ, तर सबैजना यहाँ हुनुहुन्न, अथवा यो टोलीमै डडेलधुरा जिल्लामा पनि सबै सांसद सभासदहरू पुग्नु भएको छैन। तर भोट माग्दाखेरि त नेपाली जनताको घर दैलोमा एकदम चाँडो चाँडो पुग्ने सभासदज्यूहरू जनताको मत सङ्कलन गर्न, जनताको राय बुझ्नका निम्ति यदि यसरी अल्छी लाग्छ उहाँलाई, हामीले सुन्ने गरेका छौँ पत्र पत्रिकामा, रेडियो नेपालबाट पनि हामीले सुन्ने गरेका छौँ कि सभासदज्यूहरू मलाई यो जिल्ला अपायिक भयो, म त्यहाँ जान सक्दैन, त्यहाँ मलाई दुर्गम भयो, म जान सक्दैन भनेर सभासदज्यूहरू भन्ने गर्नुहुन्छ। के साँच्चीकै ती सभासदज्यूहरूलाई यस्तै किसिमले अल्छी लाग्यो भने जनताका गएका सुझावहरू पनि के सदुपयोग होलान् भन्ने मेरो एउटा प्रश्न हो।
दुर्गाजी धन्यवाद तपाईँको प्रश्नको लागि। नेपालज्यू,
हाम्रो टोलीमा सुरुमा 21 जना हुनुहुन्थ्यो, त्यसमध्ये एकजना सभासद ले अर्को जिल्लामा अर्को टोलीमा जानुभएको हुनाले सङ्ख्या 20 भयो। 20 मध्ये अहिले हामीसँग सँगसँगै 17 जना हुनुहुन्छ। एकजना सभासद कैलालीको धनगढीमा त्यत्तिकै त्यो बन्द भएको कारणले त्यहाँबाट उम्किन पाउनु भएको छैन। अर्को एकजना सभासद कञ्चनपुरको के भन्छ महेन्द्रनगरमा त्यही हडतालको कारणले उम्किन पाउनु भएको छैन। भनेपछि सङ्ख्या कति भयो? 19 भयो। एकजना सभासद त्यही मलाई लाग्छ बन्द, तराई बन्दको कारणले कहीँ अल्मलिनु भएको होला, उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुभएको छैन। त्यसो हुनाले लगभग सबै नै सभासदहरू नै हाम्रो टोलीको एक वा अर्को हिसाबले चाहिँ काममा जुट्नु भएको ठान्न सकिन्छ। जहाँसम्म तपाईँले भन्नुभयो कि दुर्गम क्षेत्रमा जान चाहेनन् आदि इत्यादि भन्ने कुराहरू मैले सुनेको छैन। बरु मैले के पाएको छु भने मलाई दार्चुला र बैतडी पठाइयोस् भनेको कहाँ मलाई कैलाली कञ्चनपुर राखिदियो। मैले त झन् दुर्गमै
तपाईँले सुन्नु भएको छैन र केही सभासदहरूले म दुर्गमा जान्न भनेर प्रतिक्रिया दिइराखेको?
खोइ मैले चाहिँ त्यो थाहा पाउनु पाएको छैन त्यस्तो।
दुर्गाजी त्यस्तो होइन, त्यसो भए
एकदम हो, हामीले रेडियोबाट पनि सुन्ने गरेका छौँ, पत्र पत्रिकाहरूबाट पनि सुन्ने गरेका छौँ, सभासदहरूले, धेरै सभासदहरूले दुर्गम भयो, अपायिक भयो, त्यहाँ हामी जान सक्दैनौँ भन्ने कुरा राख्नु भएको छ, स्पष्ट ढङ्गले कुरा राखेका छन्।
यस्तो होला, हामी निर्वाचित भएको ठाउँ जान पाऊँ भन्नुभएको होला, आफू जन्मेको ठाउँ जान पाऊँ भन्नुभएको होला। अब त्यो चाहिँ अब त्यसलाई मिलाउनका लागि त्यस्तो हुनसक्छ।
अनि यही ढङ्गले जनताका सुझावहरू तपाईँहरू सङ्कलन गरेर लैजानुभयो भने त्यसै गरी अल्छी माने सभासदज्यूहरूले भने त्यहाँ काहीँ फोहोरको टोकरीमा त फालिने होइनन् कि भन्ने जिज्ञासा हो जोगपुडावासीहरूको।
तपाईँले राख्नुभएको त्यो चिन्ता र पीडा सम्बन्धित सबैको कानमा पुगोस्, सबैलाई त्यसले घचघच्याउने काम गरोस्।
हामी मुद्दा विभिन्न त कुरा गरिराखेका छौँ, तर एकपटक यसो हेरौँ न, आधा आकाश ढाक्ने महिलाहरूको कुरा गरौँ न, उहाँहरूको समस्या, उहाँहरूको मुद्दा चाहिँ तपाईँहरू कसरी त्यसलाई राख्नुहुन्छ नयाँ संविधानमा? कतै त्यो त छुट्दैनन्?
महिलाहरूको समान अधिकारलाई, सहभागिताको पक्षलाई र साथसाथै महिलाहरूमाथि हुने गरेको हिंसाका विभिन्न रूपहरूलाई अन्त्य गर्नका लागि यो संविधानले विशेष किसिमको व्यवस्था गर्नेछ।
ढुक्क हुनुहुन्छ।
हजुर।
हामीसँग महिलाको प्रसङ्गमा कुरा उठिरहँदाखेरि कार्यक्रममा महिला सभासद मालामती राणा पनि यहाँ उपस्थित आइपुग्नु भएको छ भने यहाँ हुनुहुन्छ। उहाँ सद्भावना पार्टीका सभासद हुनुहुन्छ। तपाईँ त तराईमा बढी केन्द्रित भएको पार्टी पहाडमा आइपुग्नु भएको छ, कस्तो लाग्यो? महिलाहरूको स्थिति कस्तो रहेछ तराई र पहाडमा?
अब तराईको त हामी सधैँदेखि बुझिरहेछौँ, पहाडको पनि समस्या बुझ्नु पर्यो। अब एकै नाचका सबै ठाउँमा हुँदैन, पहाडमा पनि। अब
तपाईँको अनुभवमा महिलाहरू कत्तिकै तपाईँसँग बोले, उनीहरूको समस्या कत्तिको राखे,
आज त मैले धेरै महसुस गरेँ, महिलाहरू धेरै बोले, महिलाहरूप्रति धेरै हिंसा,
उनीहरूले के कुरा चाहिँ नयाँ संविधानमा राख्नुपर्छ भनेर भने तपाईँसँग?
खास गरेर महिलाका सम्बन्धी हक अधिकारहरू विशेष गरेर जस्तै छुवाछुत प्रथा अनि भेदभाव अनि चाहिँ बहुविवाह, यस्ता यस्ता समस्याका सवालहरू राख्यो।
यहाँ पनि केही सहभागी महिला सहभागीहरू हुनुहुन्छ, तपाईँहरूको त्यही समस्या हो?
कि अरू नै खालको समस्या हो? तपाईँहरू केही भन्नुहुन्छ?
सबैलाई नमस्कार। मेरो नाम सरुदेवी धामी, मेरो घर मोजापानी। म महिला स्वयंसेविका। मलाई मनमा लागेको दुःख भन्न चाहन्छु।
भन्नुहोस् न के हो?
मेरो गाउँ ठाउँको मान्छे बालबालिका खोपबाट वञ्चित छ। 2-3 घन्टा लाग्छ यहाँ स्वास्थ्य चौकी पुग्दा। त्यो मेरो बालबालिका बोक्नको दुःखले महिलाहरू घरै बसिरहेको छौँ। हामीलाई खोप नलाए पनि आगाको जमानामा त लगाएको थिएन भनेर घरमा बसिरहन्छन्। त्यो बच्चाहरू हाम्रो छुट्या छ। कन्पान बजारमा खोप साँच्चै संविधान सभा हो भनेपछि हामीलाई अब देखाऊ, ठिक्कै हो त्यो कुरा।
हस्, धन्यवाद। माधव कुमार नेपालजी, हेर्नुहोस् त, उहाँहरूले दैनिक जीवनमा दिनदिनै भोगिरहेको कुरा भन्न त यति गाह्रो छ, भनेपछि कसरी जनताको, आम जनताको मनको कुरा बुझेर त्यसलाई संविधानमा लेख्नु होला तपाईँले?
उहाँको भावना बुझ्यो नि, स्वास्थ्यको अधिकार पाउनुपर्छ भन्न खोज्नु उहाँले, त्यो भावना बुझ्नु पर्यो। खोपको त्यो बच्चाको लागि खोप, महिलाको निम्ति भोलि चाहिँ त्यो प्रसव वेदनाबाट छटपटाइरहेको महिलालाई उसलाई स्वास्थ्यको भन्ने व्यवस्था, बालबच्चाको पोषणको समस्या, त्यो चाहिँ सुत्केरी महिलालाई पोषणको व्यवस्था, यी सबै राज्यले ध्यान दिनुपर्ने, विचार पुर्याउनु पर्ने एउटा पाटो छ। उहाँले नभने पनि उहाँले अर्को चिज पनि भन्नु खोज्नुभएको होला। खाने पानीको समस्या छ भने महिलाहरूले त्यो गाग्री खाली रित्तो गाग्री बोकेर पानीको निम्ति भौतारिनु पर्ने त्यो समस्या पनि होला। त्यसका बाद अर्को पनि समस्या होला, महिलाहरूलाई चाहिँ विभिन्न हिसाबले प्रताडना दिएको समस्याहरू होला, महिला बेचबिखनको समस्या होला, महिला हिंसाका समस्या होला, जाँड खाएर लोग्नेले स्वास्नीलाई कुटिरहेको समस्या होला। यी सबै समस्याका पक्ष महिलाहरूका वेदनाका समस्याहरू हुन्। त्यो सबैलाई बुझेर संविधानमा राख्ने हो, राखिन्छ।
राख्नुहुन्छ? थप प्रश्न म तपाईँ सहभागी रोट लिन चाहन्छु। तपाईँले हात उठाउनु भयो अगाडि नै।
नमस्कार, मेरो नाम माधव पाण्डे हो, शीर्ष गाउँ विकास समिति वार्ड नम्बर 7 हो। म के भन्न चाहन्छु भनेपछि अब यहाँको जबसम्म गुन्डागर्दी नाक एकातिर छन्ने एकातिर को त्यो हुनु भएन, गुन्डागर्दी जबसम्म यहाँ चल्छ हजुर यो नेपालमा भनौँ यहाँ सबै ठाउँमा, यो जोगबुढा मात्रै होइन, जुन यहाँ
तपाईँको यो गाउँमा जोगबुढामा कस्तो खालको गुन्डागर्दी चलेको छ?
गुन्डागर्दी भनेर आएको बजेट कलम माथिबाट हामीलाई देख्नै पाइँदैन, सांसदज्यूलाई हामीलाई हेर्नै पाएन, हात देख्या हामीले यहाँ हेर्नै दिएन, देख्नै दिएन, हेलिकप्टर पनि हामीले माथि देखेका छौँ, हेर्न पाएन। माथिबाट आएको रकम कलम पुरा खान्छ, हामीले देख्नै पाउँदैनौँ, सुन्नै पाउँदैनौँ। बाटोघाटोमा काठमाडौँ गएर पनि हामीले कसै मन्त्रीलाई भेट गर्न दिँदैन, भेट्न पाउँदैनौँ। ठुलाले जान पाउँछ सरासर, भित्र हामीलाई जान दिँदैन। हामीले 7-7 दिन पनि 15-15 दिन पनि काठमाडौँ बसेर आएका छौँ। म हजुर त्यो माओवादीबाट लुटपिट भएर मेरो सम्पत्ति धन सम्पत्ति पुरा लुटपिट भएर गएको थियो हजुर। छैन त्यो पिरमार्ग मैले मेरो भएको थियो हजुर, मेरो भएको थियो आफ्नो, मेरो अरूको पनि थियो, मेरो पनि थियो, लिएर गएको थियो हजुर।
तपाईँहरूको आफ्नै क्षेत्रको?
म भेटौँ उहाँलाई, आफ्नो पिरमार्ग पोखौँ, त्यसमा के क्षतिपूर्ति पाउँछ कि भनेर गएको थिएँ। मैले भेट गर्न पनि पाइँदैन, अर्को कुनैलाई पनि त्यो भेट्नु अर्डरै छैन, जाने भित्रै छैन भने यहाँ सुदूरपश्चिमबाट गएको मान्छे त्यहाँ म त्यस्तै संविधानमा पनि लेखिने हो भनेपछि हजुर अब ठुलाले मात्र भेट्न पाउने, उहाँले चाहिँ को मन्त्री त्यो सरासर भित्र जाने, अर्को को त्यो भूमन्त्री त्यसले भित्र जानु पाउने। अनि हामी सुदूरपश्चिमबाट आएको छौँ, 7-7 दिन भोका भोकै छौँ, खान पाएको छैन, होटलमा पैसा छैन, हामीलाई बेलुका गरेर त्यसै 7-15 दिनपछि फर्केर आएको म छु हजुर यहाँ। त्यस्तै अरू सांसदज्यूबाट पनि भेट गर्न पाइँदैन। अब यो गाउँमा आएको बजेट कलम यो नहर कुवा बाटोघाटो कृषि रोडको अनि यो रोडको त्यो कहाँ जान्छ के जान्छ, माथिको ओभरसेयर पनि मिल्या हुन्छ, त्यहाँका सिडी पनि मिल्या हुन्छ, सबै मिल्या हुन्छ। हामीले त्यहाँ गरेपछि म ठ्याक्क काठमाडौँ कन्ट्याक्टमा ल्याएको हुन्छ, जसकी लाठी भुजी उसकी, जसकी लाठी उसकी भुजी, त्यो मात्रै छ हजुर यहाँ। त्यस किसिमले सम्मान लेखे त्यसरी लेखिने भएपछि त हामीले यहाँ नबस्दा पनि कुवा भेग त कुवै छैन रह्यौँ हामी हजुर। के यहाँको विकास छैन, कुछ छैन, के छैन हजुर। यो म सामने भनिदिन्छु, त्यही भन्नको लागि म यहाँ बुढो मान्छे आएको हजुर।
हस्, धन्यवाद।
हस्।
तपाईँ हाँस्नुभयो माधव कुमार नेपालजी उहाँको यत्रो लामो कुरा सुन्दा त।
मैले उहाँले त्यो भनेको त्यो पीडाको भावनाको पक्ष, अर्को उहाँले भन्दाखेरि चाहिँ नि त्यो मैले बुझे बुझे जस्तो पनि लाग्यो, नबुझे जस्तो पनि लाग्यो। यहाँको मिठो लाग्यो भाषा, डोटेली भाषा नि
यो कुरो कसरी संविधान लेख्नुहुन्छ त, त्यो भनिदिनुहोस् न।
होइन। एकदम उहाँले भन्नुभएको कुरा के हो भन्दाखेरि, कसरी लेखिन्छ भन्दाखेरि उहाँले भन्नुभयो कि प्रशासन जनताप्रति उत्तरदायी भएन, नेताहरू जनताप्रति उत्तरदायी भएनन्। त्यसबाट के बुझिन्छ भने कि चुनेर पठाउने मात्रै होइन, त्यसलाई आवश्यक पर्यो भने फिर्ता पनि उसलाई बोलाउने अधिकार हाम्रो हातमा हुनुपर्छ भन्ने उहाँको मनको भावना हो कि जस्तो लाग्यो। होइन, पठाउने मात्रै होइन, फिर्ता पनि बोलाउने। अब त्यो पनि हो भने आओस्, छलफल गरौँला।
त्यस्तो गर्न मिल्छ त? त्यस्तो कुरो लेख्नु होला
प्रत्याह्वानको अधिकार कतिपय संविधानले दिएको छ, नेपालमा छैन।
भनेको के हो?
प्रत्याह्वान पठाइयो, पठाएपछि यति सङ्ख्याले हस्ताक्षर गरिसकेपछि त्यो व्यक्तिलाई हामीले हिजो निर्वाचित गरेर पठाएको भए तापनि उनले दायित्व पुरा नगरेको हुनाले हामी यतिजना 1,50,000 25,000 मान्छेले हस्ताक्षर गरेर उनलाई फेरि फिर्ता बोलाउनका लागि माग गर्दछौँ भन्यो भने उसलाई फेरि प्रत्याह्वान गर्न पाइन्छ भन्ने पनि कतिपय देशको संविधानमा छ।
सम्भावना छ हाम्रो नयाँ विधानमा त्यो हुन सक्ने।
हाम्रो देशमा राख्ने कि नराख्ने म अहिले भन्न सक्दिनँ, तर त्यो भावना उहाँको हो कि भन्ने एउटा बुझेँ मैले। दोस्रो, यो भ्रष्टाचार गर्नेलाई
यो विषयमा प्रश्नावलीमा सोध्नु भएको छ कि छैन तपाईँले?
अब मैले त्यो हामीले सबै राखेका छौँ। तपाईँले
साँच्चै राख्नु भएको छ?
जनप्रतिनिधिको बारेमा कस्तो व्यवस्था गर्न चाहनुहुन्छ भन्ने कुराहरू छन्।
चित्त बुझेन भने बहुमत मतदाताहरूले फिर्ता बोलाउन पाउने प्रावधान।
जनप्रतिनिधि त्यो त हामीले लेख त्यो त हामीले लेख्न त भएन नि, त्यसरी त भएन।
ल हेर्नु त, यति महत्त्वपूर्ण मुद्दा छुटेछ,
जे होस्, मान्छेको मनमा रहेको राय त आउन दिनु पर्यो। दोस्रो, उहाँले यो दण्डहीनताको स्थिति, भ्रष्टाचार गर्छ सजाय पाउँदैन, बजेट जान्छ बजेट खर्च हुँदैन, खर्च हुन्छ आधा, एक चौथाइ, 10%, बाँकी जम्मै पैसा खान्छ। यो जम्मै कुरालाई रोक्ने उपाय के हुन सक्दछ भनेको प्रशासनमा सुधार, सुशासनको ग्यारेन्टी, जनताप्रति उत्तरदायित्वको व्यवस्था, या भेदभाव नगर्ने एउटा स्थिति भनेपछि सबै कुराहरू संविधानले यो समेटोस् भन्ने उहाँको भावना चाहना भावनाबाट बुझ्नु पर्यो,
सानो ठुलोको पनि बराबर मर्यादा हुनुपर्छ, भेदभाव नगर्ने, सानो ठुलोलाई सानो भने
त्यसलाई समेट्ने तपाईँहरू हुँदै हुनुहुन्छ।
समेट्ने हो नि।
कार्यक्रमको बाँकी खण्डमा पनि हामी तपाईँहरूको थप प्रश्न, सहभागीहरूको थप प्रश्न र नयाँ संविधानमा त्यसले कसरी ठाउँ पाउनेछ त्यही विषयमा छलफल गर्नेछौँ। तर कार्यक्रममा हामीसँगै रहिदिनुहोला।
साझा सवाल।
म यहाँहरूलाई फेरि स्वागत गर्छु कार्यक्रममा। धन्यवाद। यो खण्डमा पनि हामी सहभागी तपाईँहरूको प्रश्न र आजका अतिथि माधव कुमार नेपालको जवाफ अझै यही क्रमलाई निरन्तरता दिनेछौँ। नेपालज्यू, तपाईँ संवैधानिक समितिको सभापति हुनुहुन्छ। जनमत सङ्कलनको क्रममा महाकाली अञ्चलको डडेल्धुरा जिल्लाको पनि यो गाउँ जोगबुढा आइपुग्नु भएको छ है। वरिपरि पहाड छन् तर एक प्रकारको भित्री मधेस जस्तो छ, सालको जङ्गलको सङ्ख्या त्यो मात्रा अलि बढी छ, यहाँ आइपुग्नु भएको छ। तपाईँ कस्तो खालको नेपाली जनताहरूलाई भेटिरहनु भएको छ जनमत सङ्कलनको क्रममा?
आधारभूत तहका जनता समेतका विचार हामीले सुन्ने मौका पायौँ। जनता जो चाहिँ भुइँको जनता भनेको जो पीडा भोगिरहेका जनताहरू, धेरै भन्न नसक्ने तर भावना व्यक्त गर्ने जनताहरू, धेरै पढे लेखेका त सिपालु हुन्छन् बोल्नका लागि, तर धेरै पढे लेखेका छैनन् भने पनि उनीहरू पीडा र व्यथाहरू व्यक्त गर्न सक्छन्।
कस्तो खालको जनता प्रति थियो तपाईँले भनेको आधारभूतमा? पढे लेखेकालाई भेट्नु भएन त्यस भए?
मैले भएन त्यो तहकालाई समेत पनि भेट्यौँ हामीले। र जो साँचो अर्थमा दिनदिनै पीडा भोग्दै छन्, भोगिरहेका छन्, जसलाई परिवर्तन चाहिएको छ, जसलाई जीवनमा सुधार चाहिएको छ, जसलाई आफ्नो जीवन सुन्दर बनाउनु पर्ने चाहना छ, त्यस्ताहरूको विचार भावना पनि हामीले सुन्ने मौका।
के कुरा उहाँहरूले खासमा भन्नुभयो तपाईँहरूलाई?
मैले अघि बताइसकेँ मैले कि सुदूरपश्चिमका पीडाहरू बताउनु भएको छ, विकासको अवसरबाट वञ्चित भएको कुराहरू, शिक्षाको अवसरबाट वञ्चित भएको कुराहरू, बजेटको न्यूनताका समस्याका कुराहरू, विभेदले पिल्सिएको पीडाका समस्याहरू, महिलाको हकमा, दलितहरूको हकमा, विपन्न समुदायको हकमा, आदिवासी जनजातिको हकमा, हलियाहरू, कमैयाहरू, कमलरीहरू, त्यसै गरी के भन्छन् देउकी प्रथामा को शिकार भएकाहरू, यी यावत खालका चाहिँ ती समस्याहरूलाई प्रस्तुत गर्नेहरू, भ्रष्टाचारको सन्दर्भमा, सुशासनको अभावको सन्दर्भमा, त्यसै गरी शासन प्रणालीको सन्दर्भमा, त्यसै गरी अब के भन्छन् राज्यका विभिन्न अङ्गहरू बिचको अधिकार कर्तव्यको बाँडफाँडको सन्दर्भमा
शासन प्रणालीको कुरा गर्नुभयो, जनताले के भनेका छन् तपाईँसँग?
विविध विचारहरू छन्। कसैले संसदीय प्रणाली, कसैले राष्ट्रपति प्रणाली, कसैले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन प्रणाली, विभिन्न विचारहरू आएका छन्। यिनै विविध विचारहरूको हामी बीचबाट नै सुझावहरू सङ्कलन गरिरहेका छौँ।
तपाईँले एउटा आशंका नि, माफ गर्नु होला यो आशंका तपाईँको अगाडि राखेकोमा, तपाईँ एउटा पार्टीको नेता हुनुहुन्छ, वरिष्ठ नेताको हिसाबले तपाईँको पार्टीको आफ्नै खालको धारणा छ संविधान कस्तो हुने, संसदीय शासकीय प्रणाली कस्तो हुने भन्ने। कतै तपाईँले सङ्कलन गरेर लिएर गएको सम्पूर्ण धारणामा अन्तिममा हेर्दाखेरि त होइन नेपाली जनताले यही भनेका थिए भनेर आफ्नै दलको धारणा त प्रस्तुत गर्ने ठाउँ त रहन्न नि।
म एक्लै आइदिए त त्यो हुन्थ्यो होला पनि, हाम्रो टोलीमा होइन त्यो शङ्का तपाईँले गर्ने ठाउँ रहन्थ्यो।
भनेपछि एक्लै भए जनतालाई झुक्क्याउने सम्भावना हुन्थ्यो।
एक त मलाई त कसैले शङ्का पनि गर्दैन, किन त्यस्तो बेइमान ठान्दैन। दोस्रो कुरो, हाम्रो टोलीमा 9वटा राजनीतिक दलका सभासदहरू हुनुहुन्छ।
म एकैछिन सहभागी तपाईँहरूको विचार लिन चाहन्छु। तपाईँहरू अहिले पनि संविधान सभासद संवैधानिक समितिका सभापति माधव कुमार नेपाललाई के भन्न चाहनुहुन्छ, नयाँ संविधानमा के रहोस्?
रामदत्त जोशी, म द्वन्द्व पीडित सञ्जाल डडेलधुराको संयोजक पनि हुँ। हाम्रो डडेलधुरा जिल्लामा मात्रै 8 जना व्यक्तिहरू अहिलेसम्म पनि बेपत्ता छन् र यो राष्ट्रिय समस्या बनेको छ। र अब बन्ने संविधानमा अब हामी नेपालीका दाजुभाइ अथवा छोराछोरीहरूले बेपत्ता हुनु नपरोस्, त्यसका लागि नयाँ बन्ने संविधानमा के राख्नुहुन्छ, के कुरा समावेश गर्नुहुन्छ? र अर्को कुरो, देशका नाममा जीव ज्यान दिने, जो देशका लागि जसले ज्यान दिनुभएको छ र उहाँहरूको व्यवस्था राज्यले गर्नुपर्छ। सो सम्बन्धमा चाहिँ म सभापतिज्यूको प्रतिक्रिया माग्न चाहन्छु।
देशका लागि जीव ज्यान दिने भनेको शहीदको बारेमा भन्न खोज्नु भएको।
शहीदको बारेमा र अहिले हाम्रो डडेलधुरा जिल्लामा पनि विगतको द्वन्द्वमा कम्तीमा पनि 200 जनाको हाराहारीमा ज्यान गुमाउने मान्छेहरूको सङ्ख्या छ। तर त्यहाँ चाहिँ पारिवारिक स्थिति र परिवारको अवस्था हेर्ने हो भने एकदमै दयनीय अवस्था छ, जो चाहिँ यहाँ भनेर अहिले साध्यै छैन र त्यसको लागि मात्रै पनि धेरै समय लाग्न सक्छ। र त्यसको स्वास्थ्य, शिक्षा र रोजगारीका लागि चाहिँ राज्यले व्यवस्था गरिदिनुपर्छ भन्ने।
हस्, तपाईँको प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्नको लागि म अर्को पनि एउटा थप प्रश्न लिन्छु उहाँको जवाफ लिनुभन्दा अगाडि। सबभन्दा पछाडि हुनुहुन्छ कालो टोपी लाउने, उहाँले अघि हात उठाउनु भएको थियो।
मेरो नाम प्रेमबहादुर धामी, जोगबुढा गाउँ विकास समिति वार्ड नम्बर 1 मजापानी। यहाँ थुप्रै कुराहरू आइसके, जाति जनजाति विशेषमा आफ्ना महिला अधिकारका सबै कुराहरू, तर आउनै पर्ने कुरा केही छुट्यो कि मलाई लागेको छ। र अब हामी भन्ने गर्छौँ देशकै लागि कृषि क्षेत्र भनेको, देशकै कृषि भनेको मेरुदण्ड हो, हामीले छुट्याइसक्यौँ कि। र अब बन्ने यो संविधानमा यो देशकै मूल कानुनमा समावेश हुने गरी कृषि सम्बन्धी कुनै नीति चाहिँ ल्याउन राख्न सकिन्छ कि सकिँदैन, यी कुराहरू चिप्लेर जाने हुन् कि? मेरो आजको क्वेसन यही छ मेरो अध्यक्षज्यूलाई। उहाँले यसको भन्नलाई ठुल्ठुला कुरा गर्ने, तर यो भने एउटा कठिन विषय हो, एउटा पहाडी मुलुकको हो, यो मेचीदेखि महाकालीका मान्छेहरूको एउटा साझा सवाल हो। भन्नलाई हामीले चुनाव जितेका छौँ किसान र मजदुरहरू भनेर जित्ने, तर किसानहरू अपेक्षित हुने हुन्, उपेक्षित हुने हुन् कि यी कुराहरूलाई यहाँले कसरी समावेश गर्न सक्नुहुन्छ, यसबारेमा मेरो क्वेसन यही छ।
हस्, तपाईँले आफ्नो विचार राख्नुभयो। नेपालज्यू,
अब किसानबाट सुरु गरौँ। सामन्तवादलाई उन्मूलन गर्ने र क्रान्तिकारी भूमि सुधार सम्पन्न गर्ने, कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्ने र किसानको जीवनस्तरलाई माथि उठाउने र कृषि क्षेत्रलाई राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएर विकासको निम्ति राज्यले अधिकतम ध्यान दिने कुराहरू पर्नु पर्दछ भन्ने मलाई लागेको छ र यो पक्षमा पनि हाम्रो अवश्य पनि ध्यान गएको छ र ध्यान जानेछ। पहिलो कुरा। दोस्रो कुरो, बेपत्ताहरूको हकमा, शहीदहरूको हकमा, त्यो द्वन्द्व पीडित परिवारहरूको हकमा यत्रा व्यक्तिहरूले जसले राष्ट्रको निम्ति, समाज परिवर्तनको निम्ति जीवनको आहुति दिएका छन् र जो अन्यायको शिकार भएका छन् त्यस्ता व्यक्तिको हकमा राज्यले आफ्नो दायित्व पुरा गर्नुपर्छ। यसको निम्ति सबभन्दा पहिलो उनीहरूलाई सम्मान दिनुपर्दछ। दोस्रो, त्यो परिवारलाई चाहिँ जीवनवृत्तिको व्यवस्था गरिनुपर्दछ र ती परिवारहरूको बालबच्चाहरूको शिक्षा र भरणपोषणको व्यवस्था गर्ने राज्यले दायित्व लिनुपर्दछ। यो काम गरेन भने राज्य आफ्नो दायित्वबाट च्युत हुन्छ। बेपत्ता पारिएका नागरिकहरूको खोजीदेखि लिएर बेपत्ता पार्ने व्यक्तिलाई दण्डित बनाउने सम्मको निम्ति पनि अहिलेको सरकारले पनि विभिन्न आयोग बनाउने कुराहरू पनि गरेको छ। ती आयोगको माध्यमबाट बेपत्ता भएका व्यक्तिहरूको खोजी गर्ने, सत्य निरूपण आयोगको माध्यमबाट अन्यायमा परेकाहरूलाई न्याय प्रदान गर्ने, यी यावत सम्बन्धी कुराहरू कतिपय कानुनले, कतिपय कार्यपालिकाले गर्नुपर्ने कामहरू छन्, कतिपय संविधानले समेट्नुपर्ने कुरा छन्, त्यसमा पनि यथोचित ध्यान दिइनेछ।
तपाईँले यति धेरै जनताको सुझाव पाउनु भएको छ र सुझाव सङ्कलनको क्रममा अझै धेरै पाउनुहुनेछ। त्यो सबै सुझावलाई तपाईँ साँच्चै नयाँ संविधानमा कुनै न कुनै अर्थमा संवैधानिक भाषामा राख्नुहुनेछ त?
कतिपय कुराहरू कानुनसँग जोडिएका विषय छन्, कतिपय कुराहरू कार्यक्रमसँग जोडिएका कुराहरू छन्, कतिपय कुराहरू मूल कानुनमा राख्नुपर्ने कुराहरू छन्। त्यसलाई हामीले छुट्याएर मूल कानुनमा राख्नुपर्ने कुराहरू कानुनमै राख्ने अर्थात् संविधानमै राख्ने, कानुन बनाउनका लागि छ भने कानुनमा रेफर गर्ने, कानुनमा रेफर पनि गर्नुपर्छ। कतिपय कुराहरू जनताका यी विचारहरू आएका हुनाले यसलाई भोलि बन्ने कानुनलाई पनि मा राख्ने काम गरियोस् कतिपय कुराहरू कार्यक्रममा चाहिँ र योजनामा राख्ने, त्यसमा योजनामा कार्यक्रममा राख्ने कुराहरूमा त्यही ढङ्गले ध्यान आकर्षित गर्ने कुराहरू गरिनुपर्ने आवश्यकता पर्छ। त्यसमा हामी यथोचित ध्यान दिनेछौँ।
अन्तमा नि नेपालज्यू, तपाईँहरू फरक फरक राजनीतिक दलको जुन भिन्न भिन्नै विचार छ, त्यो विचारमा सहमतिमा पुग्नुहुनेछ त नयाँ संविधान लेख्ने कुरामा चाहिँ?
आजसम्म अनेक दिशातर्फ मुख फर्काएका पार्टीहरू एक दिशातिर ध्यान केन्द्रित गर्दै अगाडि बढिरहेका छन् भने भोलिका दिनमा पनि उनीहरूले साझा सहमतिको खोजी अवश्य पनि गर्नेछन्। कुनै न कुनै उपाय निकालेर अगाडि बढ्ने बाटो तय गर्नेछन् र मलाई लाग्दछ विवादहरूको निरूपण गर्ने उपाय खोज्नका लागि हामी सक्षम हुनेछौँ।
नयाँ संविधानमा जनताको विचार, जनताको भावना सङ्कलन गर्न डडेलधुराको जोगबुढा आइपुग्नुभएका माधव कुमार नेपालसँग हामीले आज जनताको अपेक्षा के छ नयाँ संविधानमा, कसरी ती विचारहरूलाई नयाँ संविधानमा सङ्ग्रहित गरिनेछ भनेर छलफल गऱ्यौँ। यो छलफलमा हामीलाई समय दिइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यसै गरी तपाईँ सहभागीहरू, तपाईँहरूलाई पनि धेरै धन्यवाद। हामी अपेक्षा गरौँ तपाईँहरूको विचार, तपाईँहरूको भावना, तपाईँहरूले सोच्नु भएको विकास निर्माण र आफ्नो अधिकारको कुरा नयाँ संविधानमा कुनै न कुनै रूपमा सङ्ग्रहित हुनेछ। आजको बहस हामी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम साझा सवालका बारेमा प्रतिक्रिया पठाउन तपाईँ चाहनुहुन्छ भने हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।